मान्य सभामुख महोदय, हामी यो बैठकको प्रक्रिया अगाडि बढाइरहँदा हामी कर्णाली प्रदेश सभा कर्णालीप्रति उत्तरदायी, कर्णालीप्रति जवाफदेही र त्यसको लागि कर्णालीका समस्याहरूको पहिचान र ती समस्या समाधानको उपायहरूका साथ अगाडि बढ्ने प्रयत्न हामीले गरिराखेका छौँ। सङ्घीयता कार्यान्वयनको हामीले सातौँ वार्षिक उत्सव पनि मनाएका छौँ हाम्रो चाहिँ कर्णाली प्रदेश सभाको। हामी यहाँसम्म आइपुग्दा कर्णालीवासी जनताका आशा, अपेक्षा या भनौँ आवश्यकता हामीले कति पुरा गर्न सक्यौँ, कति पुरा गर्न सकेनौँ, कति प्रयत्न गऱ्यौँ र समस्याको सही ढङ्गले पहिचान गर्न सक्यौँ या सकेनौँ, यो पेरिफेरीमा रहेर हामीले विहङ्गम छलफल र बहस गर्नु नै छ। हामी छलफल बहस गर्दै पनि आइराखेका छौँ र कर्णालीका जनताप्रति जवाफदेही हुने प्रयत्न पनि गरिराखेका छौँ। तर हाम्रा प्रयत्नहरू, हाम्रा छलफलहरू, हाम्रा बहसहरू, हाम्रा नीतिहरू, हाम्रा विधिहरू जुन एउटा उचाइमा उठ्नु पर्थ्यो त्यो उचाइमा उठ्न सकिरहेका छैनन्। हामी त्यो उचाइमा उठ्न सकिरहेका छैनौँ। त्यसकारण आज हामीले हरेक प्रदेश सभा सदस्यले आत्मसमीक्षा गर्न जरुरी छ, दलगत रूपमा आत्मसमीक्षा गर्न जरुरी छ र तत्त समयमा नेतृत्व गर्दै आइरहेकाहरूले पनि आत्मसमीक्षा गर्न जरुरी छ। यो एउटा सही आत्मसमीक्षा बिना, एउटा नयाँ खालको छलफल र बहस बिना हामीले जनताका आवश्यकताहरू, कर्णालीका आवश्यकताहरू अथवा कर्णाली समृद्धिको सपना अथवा कर्णाली चाहिँ सुखारीवासी कर्णालीको सपना यथार्थतामा हामीले बदल्न सक्दैनौँ। त्यसकारण मैले चाहिँ बार बार उठाउने कोसिस पनि गरिराखेको छु, भन्ने कोसिस पनि गरिराखेको छु, सम्भवतः हामी सबैले पनि गरिराखेकै छौँ, तर यो पुग्दो भइराखेको छैन। म फेरि पनि आज यहाँ भन्न चाहन्छु, हामी जुन संविधान त यो हलमा उपस्थित छौँ त्यो संविधान सम्झौताको साझा दस्तावेज हो। संविधानको साझा दस्तावेज लेख्नुभन्दा अगाडि ऐतिहासिक सङ्घर्षहरूलाई हेर्दा पनि एउटा सम्झौताका साथ, एउटा समझदारीका साथ सम्पन्न हुँदै आएका छन्। देशले जित्दै आएको छ, जनताले जित्दै आएको छ, न्यायले जित्दै आएको छ। र आज संविधानमा धेरै कुराहरू लेखिएका छन् र त्यसको सारमा समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरिएको छ। मलाई लाग्छ समाजवाद उन्मुख व्यवस्था भनेको अथवा समाजवाद भनेको सुखको कुरा हो र खुसीको कुरा हो। आर्थिक सम्पन्नताले सुख प्राप्त गर्ने कुरा हो। त्यसको न्यायोचित वितरण सहितको सामाजिक न्यायले खुसी तुल्याउने कुरा हो। त्यसकारण हाम्रा विभेदहरू कहाँ कहाँ छन्, यी विभेदहरूलाई क्षेत्रगत हिसाबमा रहेका विभेदहरू, सामुदायिक हिसाबले रहेका विभेदहरू, लैङ्गिक हिसाबले रहेका विभेदहरू, आर्थिक हिसाबले रहेका विभेदहरू त्यो समग्र क्षेत्रमा झल्किने गरेको छ। त्यो शैक्षिक रूपमा झल्किने गरेको छ, त्यो स्वास्थ्यको रूपमा झल्किने गरेको छ। यावत सेक्टरमा ती समस्याहरू झल्किराखेका छन्, देखिराखेका छन्। त्यसकारण हामीले कर्णालीले उठान गरेको नारा समृद्ध कर्णाली, सुखारी कर्णालीवासी, यो नारालाई हामीले कसरी सार्थक बनाउने? कहिलेकाहीँ हामी हाम्रा प्रतिस्पर्धाहरू, हाम्रा छलफलहरू, हाम्रा बहसहरू अस्वस्थ हुने गर्छन्। हाम्रा सोच, हाम्रा चिन्तन, हाम्रा प्रवृत्ति जो जो हामी चाहिँ राजनैतिक दलहरू छौँ, हाम्रा अस्वस्थ प्रतिस्पर्धाहरू छन् र स्वस्थ प्रतिस्पर्धा हामीले कसरी गर्ने, त्यो नीतिमा, त्यो विधिमा, त्यो नीतिविधि कार्यान्वयनमा सहितको एउटा स्वस्थ प्रतिस्पर्धालाई कसरी सुव्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने कुरा हाम्रा अगाडि चुनौतीहरू छन्। हाम्रा अस्वस्थ प्रतिस्पर्धाका कारणले, त्यो सोच चिन्तन र प्रवृत्तिका कारणले हामी कहिलेकाहीँ गर्नुपर्ने कामहरूलाई पनि ओझेलमा पार्ने कोसिस गर्छौँ। आफैले सोचेको मात्रै ठिक हो, अरू बेठिक हो भन्ने कुरा पनि कहिलेकाहीँ चाहिँ पलाउँदो रहेछ। यसमा कतिपय कुरा अज्ञानताका कुरा होलान्, अबुझताका कुराहरू होलान् र कतिपय कुरा नियत बसाएका कुरा हुन्। यो कुरालाई सहित विश्लेषण गर्दै हामीले एउटा चाहिँ समाजवादी मार्ग, मिसन समाजवाद कसरी निर्माण गर्ने र त्यो बाटोमा हामी दलहरू कसरी हिँड्ने भन्ने कुरा नै आजको मुख्य विषय हो जस्तो लाग्छ। त्यसकारण हामी हाम्रो संसदीय अभ्यास, संसदीय परम्परा र मूल्य मान्यताहरूलाई हेर्दा अथवा त्यसलाई चाहिँ उपयोग गर्दा अलि अप्ठ्यारो अनुभूति पनि हुँदो रहेछ। संसदमा नाराबाजी गर्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने, यो खालको एउटा परिपाटी लोकतन्त्रको यो सुन्दर पक्ष त होला, तर हामी जसरी कुद्नु पर्नेछ, विगतदेखि भन्दै आइराखेको कुरा अरू हिँडे पुग्छ, कर्णाली प्रदेश दौड्नु पर्नेछ भन्ने कुरा हामीले जे भनिराखेका छौँ, यो सबै कुरा हेर्दा हाम्रा बुझाइहरूमा किन एकरूपता आउन सकिरहेका छैनन् र एउटा साझा बुझाइका साथ कर्णालीको जे नारा स्थापित हामीले गरिराखेका छौँ, यो नारालाई मूर्त रूप दिनको निम्ति एउटा चाहिँ साझा अथवा एउटा सम्झौता, एउटा दस्तावेजको आवश्यकता मैले ठान्दछु। यसो गर्दै जाँदा हामीले तर्क पनि गर्न सक्छौँ। हाम्रो साझा दस्तावेज भनेको हाम्रा वार्षिक रूपमा तय हुने नीति तथा कार्यक्रम र बजेट नै हो। मूर्त रूप त हाम्रो यही हो, तर त्योभन्दा पनि अगाडि हामीलाई एउटा चाहिँ साझा कमिटमेन्ट चाहिएको छ। त्यो सङ्घले गरिराख्नुपर्छ भन्ने पनि छैन। यहाँ पटक पटक कुरा पनि उठ्ने गरिराखेका छन्। अस्ति एउटा सम्बोधनमा मान्य सभामुख महोदय, सत्तापक्षी दलका नेता जीवन साईजी भन्दै हुनुहुन्थ्यो कि सङ्घमा छाता ओरे, पानी परेपछि प्रदेशमा छाता ओर्नुपर्ने अवस्थामा हामी छौँ। हाम्रा चाहिँ दलगत संरचनाहरू पनि छन्, दलगत नीतिविधिहरू पनि छन् र तिन दलगत नीति र विधिहरू कर्णालीका जनताको निम्ति अथवा कर्णालीको सुख र खुसीको निम्ति कति जवाफदेही छन्, कति उत्तरदायी छन्, कति सहज छन् या असहज छन्, यसको समीक्षा हामीले गर्न जरुरी छ र हामी नयाँ ठाउँमा उठ्न जरुरी छ। त्यसकारण आज हामीलाई साझा प्रतिबद्धता चाहिएको छ र यो सँगसँगै हामीले नीतिहरू विधिहरू जे बनाउने गर्छौँ, हामी नीति विधिहरू 100% जस्तो लागू हुने कुरा त जटिल विषय पनि हो, तर आधारभूत रूपमा लागू गर्ने कुरा, मुख्य मुख्य विषयहरूलाई लागू गर्ने कुराहरूमा पनि हामी किन हिचकिचाउने गर्छौँ? हामी किन यो वा त्यो तर्कद्वारा पन्छिन खोज्छौँ? नियत होस् या अनजानता अज्ञानतावश होस्, यो समस्या देखा परिराखेकै छ। एउटाले ल्याएको नीति अर्काले काट्नुपर्ने, यही संसदले पारित गरेका कुराहरूलाई पनि हामी अवज्ञा गर्ने यो खालको मनोवृत्ति किन पैदा हुन्छ? यो कुरा हामीले चाहिँ खोज्नुपर्ने नै छ। खोज्ने मात्रै होइन, यसको समाधान गर्नुपर्ने नै छ। प्रसङ्ग हामीले चाहिँ विपक्षी दलको बेन्चबाट संसद अवरुद्ध गर्दै गर्दा अलिक पीडाको अनुभूति पनि भयो, किनकि मैले अघि पनि भने हाम्रा चाहिँ यो लोकतन्त्रको सुन्दरता होला, हामी दौड्नु पर्ने बेलामा संसद अवरुद्ध गर्नुपर्ने खालको स्थितिको सिर्जना किन हुन्छ? यी र यस्ता विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्ने नै छ। र आज हामीले मुख्य गरी नै उठाएका विषयहरू धेरै थिए, धेरै छन्, उठाउँदै पनि जानेछौँ, छलफल बहस गर्दै पनि जानेछौँ। मलाई विश्वास छ हामीले हल पनि गर्नुपर्छ र गर्नेछौँ। तर यो भित्रको मुख्य कुरा, चुरो कुरा कर्णाली समृद्धि परियोजनाको थियो र हो। यो कर्णाली समृद्धि परियोजनाको परिकल्पना किन गरियो, किन आवश्यक भयो भन्ने कुरा म छोटो रूपमा यहाँ राख्न चाहन्छु। हामीले यो 7 वर्षको अनुभवमा दिँदै आएका अनुदान, त्योभन्दा अगाडि सङ्घीय सरकारले दिँदै आएका चाहिँ अनुदान, हामीले गर्दै आएका चाहिँ विकास निर्माण समृद्धि तमाम क्षेत्रमा गर्दै आइरहेका गतिविधिहरू जे छन्, यसको परिणाम, यसको दिगोपन कति हासिल गर्न सकेका छौँ, यसको अलि गम्भीर समीक्षा गर्न पनि जरुरी छ। र यसको समीक्षा सँगसँगै हामी जहाँ छौँ, जुन प्रदेशमा छौँ, यो प्रदेशका सम्भावनाहरू के हुन् र यसका चुनौतीहरू के हुन्? सम्भावनाको विषयमा हामीले धेरै कुरा भन्दै पनि आइराखेका छौँ, बोल्दै पनि आइराखेका छौँ। सम्भावना धेरै छन्, हामीले भन्ने गरेका भन्दा पनि त्योभन्दा अझ सम्भावनाहरू पनि होलान्, हामीले देख्न नसकेका, हामीले बुझ्न नसकेका, हाम्रो ज्ञान चेतनाले नभ्याएका पनि होलान्। तर अहिले हाम्रो ज्ञान चेतनाले भ्याइराखेको कुरा, हामीले देखिराखेको कुरा, हामीले बुझिराखेको कुरा, हामीसँग श्रम शक्ति पर्याप्त छ। हामीसँग भएको श्रम शक्ति तुलनात्मक हिसाबले कृषि क्षेत्रमा र वन क्षेत्रमा अलि बढी अभ्यस्त छ। यो परम्परागत सिपमा आधारित भए पनि यो श्रम शक्तिलाई हामीले प्राविधिक हिसाबले माथि उठाउन सक्यौँ भने, प्रविधिले अलिकति हामीले सपोर्ट गर्न सक्यौँ भने, आर्थिक हिसाबले हामीले सपोर्ट गर्न सक्यौँ भने, नयाँ योजनाले हामीले सपोर्ट गर्न सक्यौँ भने हामी हाम्रो कर्णालीलाई जराकजुरुक माथि उठाउन सक्ने अवस्था छ। त्यसो गर्दा समृद्धि भनेको एउटा क्षेत्र मात्रै होइन, धेरै विषयहरू पनि पर्छन्। तर अहिले हामीले चाहिँ आर्थिक समृद्धिको लागि किसानहरूसँग, कर्णालीवासी जनताहरूसँग सहकार्यको लागि सरकार एक्लै हिँड्ने, जनता एक्लै हिँड्ने अलग थलग जस्तो जे बनिरहेछ। यो भोट माग्ने बेला मात्रै हामी जनतासँग रहने, अघि पछि जनता र जनप्रतिनिधिहरू अलग्गै जस्तो जे बन्न पुगिरहेछ, यो भेद मेटाउनु छ। यो भेद मेटाउने तरिका भनेको हामीसँग रहेको, कर्णालीमा रहेको साधन स्रोतलाई जनतासँग सहकार्य गरेर सुव्यवस्थित ढङ्गले चाहिँ परिचालन नगरिकन कर्णालीको समृद्धि हुन सक्दैन। त्यसकारण हामीले जनतासँगको सहकार्य, जनतासँग रहेको साधन स्रोत पुँजीलाई परिचालन गर्ने कुरा, जनतासँग रहेको सिप कला क्षमतालाई परिचालन गर्ने कुरा, त्यसलाई थप समृद्ध गर्दै लाने कुराले नै हामी सही ठाउँमा पुग्न सक्छौँ। कहिलेकाहीँ लाज पनि लाग्छ, कहिलेकाहीँ धेरै अप्ठ्यारो अनुभूति पनि हुन्छ। 7 वर्ष भइसक्दा पनि हाम्रो आफ्नो उत्पादन, आफ्नो स्रोत, आफ्नो पुँजी करिब शून्य जस्तो अवस्थामा हामी छौँ। हामीले भन्दै पनि आइराखेका छौँ कि कर्णालीवासीहरू सुनको सिरानी राखेर नुनको खोजीमा भौतारिरहेको कुरा हामीले सायद सबैले भन्ने गरेका छौँ। कर्णाली सुनको डल्लो हो, यसलाई कुद्नुपर्छ भन्ने कुरा पनि हामीले भन्दै आइराखेका छौँ। तर हामी त्यतातिर उद्धत हुन किन सकिराखेका छैनौँ? यसको जवाब कर्णाली समृद्धि परियोजना मार्फत एउटा खुट्किलो हुन सक्छ, एउटा स्टेप हुन सक्छ भनेर यो कल्पना गरिएको हो। र यो चाहिँ अहिले रोजगार मार्फत स्वरोजगार बनाउने कुरा हो। रोजगार मार्फत स्वरोजगार बनाउने कुरामा मैले त्यति बेला दलका नेताहरूसँग अथवा दलहरूसँग छलफल गर्ने कुरामा, बहस गर्ने कुरामा कति पुग्यो कति पुगेन, नपुगेको कुरा म यो रोस्टुमबाट स्वीकार गर्न पनि चाहन्छु। तर यो गलत आशयका साथ गरिएको विषय होइन। यो कर्णालीलाई समृद्धि बनाउने उद्देश्यले नै गरिएको कुरा हो। आज हाम्रा युवाहरू विदेशमा भौतारिने गरेको कुरा, अलपत्र पर्ने गरेको कुरा यो धेरै व्याख्या गरिराख्नुपर्ने विषय पनि होइन। त्यसकारण हामीले रोजगार मार्फत स्वरोजगार सिर्जना गर्ने, रोजगार मार्फत स्वरोजगार सिर्जना गर्ने कुरा मैले अघि भने जस्तै हाम्रो क्षमता, हाम्रो सिप, हाम्रो श्रम परम्परागत भए पनि कृषिमा छ, वन पैदावारमा छ, लगायतका अरू विषयहरूमा पनि छ। हामीसँग पानी पनि छ, हामीसँग खानी पनि छ।
हामीमा पानीमा सानो लगानीले हुनेवाला छैन। ठुला ठुला खानीहरूले पनि ठुलै लगानी खोजिरहेको छ, ससाना खानीहरू पनि छन् हामीसँग। त्यसकारण कृषि र वन पैदावारमा आधारित उद्योगको कुरा अगाडि सारियो। कृषि र वन पैदावारमा आधारित उद्योगहरूलाई अगाडि बढाउँदा, जस्तो उदाहरणको निम्ति हामीसँग लिसो खोटोको कुरा, हामीसँग यार्साको कुरा, हामीसँग यार्सा लगायतका गुच्छी च्याउ लगायतका तमाम जडीबुटीहरू एकातिर, अर्कोतिर हाम्रो चाहिँ लोभ लाग्दो भौगोलिक अवस्थिति, हिमाली क्षेत्र, उच्च पहाडी, पहाडी खोजका फाँटहरू, एउटा विषम हावापानीको बीचमा हामी हुर्किराखेका छौँ। हामीले यसको चाहिँ भौगोलिक क्लस्टरका आधारमा योजनाहरू तर्जुमा गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हाम्रो तागत पुगिरहेको छैन, हाम्रो ल्यागत पुगिरहेको छैन। यसलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्न सक्ने प्रशस्त सम्भावनाहरू छन्। उदाहरणको लागि हाम्रो हुम्ला जिल्लाका कतिपय ठाउँहरूमा आरुका जङ्गलहरू छन्, गल्याहरू, चुल्याहरू, आरुका जङ्गलहरू छन्। साबिकका कर्णालीमा सायद सबैजसो जिल्लामा थोर बहुत रूपमा यो पाउँछ। यसलाई मात्रै संरक्षण गर्दा र यसको तेल मात्रै निकाल्दा जानकारहरू यसको चाहिँ बजार मूल्य महँगो छ भन्छ। हामी ढटेलोकै कुरा किन नगर्ने, हामी स्याउको कुरा किन नगर्ने, ओखरको कुरा किन नगर्ने, हाम्रा तमाम फलफुलका कुरा, सुन्तलाका कुरा, यता चाहिँ कफीको कुरा, हाम्रो पशुपालनको कुरा, चौरीको कुरा, च्याङ्राको कुरा, भेडाको कुरा, परम्परागत रूपमा पालिँदै आएका कुरालाई थोरै मात्रै प्रोटेक्सन हामीले गर्न सक्दा हामी धेरै माथि उठ्न सक्ने अवस्थाहरू छ। हाम्रो अल्लो प्रशोधनदेखि लिएर रेसाजन्य कुरा, हाम्रो बाँसको कुरा, हाम्रो काठको कुरा अलपत्र परिरहेको छ। त्यसकारण हामीले कृषि र वन पैदावारमा आधारित उद्योगहरू, भेरी बेसिन र कर्णाली बेसिन, हामीले उद्योगहरू सञ्चालन गर्ने कुरा र उद्योगहरूको निम्ति आवश्यक पर्ने कच्चा पदार्थ हामीले उत्पादन गर्ने कुरा, व्यावसायिक रूपले उत्पादन गर्ने कुरा, हामीले अलि कम लगानीमा हामीसँग भएको श्रम र सिपलाई थोरै मात्रै प्रोटेक्सन गर्दा हामी छिटै परिणाम निकाल्न सक्छौँ र कतिपय विषयमा हामी आयात प्रतिस्थापन गर्न सक्छौँ। र हामीले व्यावसायिक रूपमा उत्पादन गरिने, चाहे कृषि क्षेत्र होस् चाहे वन क्षेत्र होस्, यसबाट रोजगार, रोजगारबाट स्वरोजगार र स्वरोजगार मार्फत चाहिँ अरूलाई चाहिँ रोजगारी प्रदान गर्ने कुराले हामी माथि उठ्न सक्छौँ र त्यसमा हामी थप सुदृढ हुँदै पनि अगाडि बढ्न सक्छौँ भन्ने मूल्य र मान्यताका साथ यो समृद्धिको योजनालाई अगाडि सारिएको कुरा हो। र यो अगाडि सार्दै जाँदा यहाँ चाहिँ थुप्रै विषयहरू पनि उठेका छन्। त 14 महिना मुख्यमन्त्री भएर पनि किन लागू गरिनस् भन्ने कुराहरू पनि उठिरहेकै छन्। यसो गर्दै जाँदा हाम्रो काम गर्ने तागत, हाम्रो जनप्रतिनिधिहरू, राजनीतिक जनशक्तिको कुरा, त्यसको इच्छा शक्तिको कुरा र थायी सत्ताको रूपमा भएको कर्मचारी क्षेत्र, यो कुरालाई हेर्दा हाम्रा धेरै समस्याहरू छन्। हाम्रा सोच्ने तरिकाहरू, हाम्रा काम गर्ने तरिकाहरू र हाम्रा जवाफदेहिताहरू अलि अस्तव्यस्तै छन्। त्यो सङ्ख्यात्मक हिसाबले, त्यो इच्छाशक्तिको हिसाबले, त्यो हाम्रो सृजनशीलताको हिसाबले नयाँ काम गर्नको निम्ति चुनौती मोल्न सक्ने आँटका हिसाबले। त्यसो भन्दै जाँदा हामीले मन्त्रालयहरू धेरै भए प्रदेशमा भन्ने कुरा पनि मैले सुन्छु। सङ्घमा धेरै भए हुन् कि प्रदेशमा धेरै भए हुन्? प्रदेशका सङ्ख्या घटाउनु पर्ने हो कि मन्त्रालयका सङ्ख्या घटाउनु पर्ने हो? म यो कुरा पनि कोट्याउन चाहन्छु। 50,000का योजनादेखि सङ्घले बाँड्न हुने, मन्त्रालय थप्दै जानुपर्ने, प्रदेशले घटाउनु पर्ने। सङ्घले लिए भयो नि परराष्ट्र राखे भयो, अर्थ राखे भयो, सुरक्षा राखे भयो, राष्ट्रिय गौरवका योजनाहरू राखे भयो, नियमन र अनुगमनको कुरा राखे भयो, यस्तै 5-7वटा मन्त्रालय सङ्घमा भए पुग्छ होला नि। अरू प्रदेशमा र चाहिँ स्थानीय तहमा केन्द्रित गरेर जान सकिन्थ्यो होला नि। आज कर्मचारी पनि माथि नै केन्द्रित गर्ने खालको स्थिति, हाम्रा बजेटका चाहिँ अपुग्तामा छटपटाहटको अवस्था, हाम्रो जनशक्ति अभावको समस्या। आज एउटा मन्त्रालयमा 5-7वटा मन्त्रालय चाहिँ एउटै उसमा हुँदा मानव वनको कुरा गर्दा वनमा हाम्रा धेरै चाहिँ सङ्घका मन्त्रालयको हिसाब किताब गर्दा धेरै मन्त्रालयहरू त्यहाँ छन्। वनको कर्मचारी आउनुहुन्छ, वनको कर्मचारीले उहाँहरूको के दोष भयो र उहाँहरूको अध्ययन त्यही छ, सिप त्यही छ, कला त्यही छ, क्षमता त्यही छ, त्यसैबाट उहाँले चाहिँ आफ्नो नाम निकालेर आउनुभएको हो, बढुवा भएर आउनुभएको हो। तर वनको कर्मचारीले पर्यटन बुझिदिनुहुन्न, उद्योग बुझिदिनुहुन्न, रोजगार बुझिदिनुहुन्न, विज्ञान र प्रविधि चाहिँ जति बुझ्नुपर्ने हो त्यति बुझिदिनुहुन्न। उहाँहरूको दोष त होइन नि, हाम्रै दोष होला। कृषिमा प्रायः जसो कृषि पढेकै आउनुहुन्छ, पशुपन्छी क्षेत्रको चाहिँ ज्ञानको पनि त्यो खालको नलेजको पनि अभावै छ, त्यो दक्ष जनशक्तिको अभावै छ। हरेक मन्त्रालय ऊर्जातिर हेऱ्यो त्यस्तै छ, भौतिकतिर हेऱ्यो त्यस्तै छ। सबैतिर हेर्दाखेरि एउटा चाहिँ हाम्रा विषयगत दक्ष जनशक्तिको अभावमा हामी तडपी पनि राखिराखेका छौँ। त्यसकारण हामीले यो तरिकाले अगाडि बढ्न सकिँदैन, गरी खान सकिँदैन। त्यसकारण अब एउटा परियोजना बनाऊ, त्यो परियोजनाको निम्ति हायर एन्ड फायर गर्ने गरिकन काम गर्छ गर्दैन न त तत्काल हटाउन सक्ने गरिकन हामीले एउटा दक्ष जनशक्तिको टिम केन्द्रित गरौँ र एउटा परियोजना मार्फत त्यसलाई चाहिँ सञ्चालन गरौँ भन्ने उद्देश्यले यो मुख्यमन्त्री कार्यालयमा राखिएको थियो। र मुख्यमन्त्री कार्यालयमा मैले चाहिँ आउँदा आउँदै सङ्ख्या तोकेँ, त्यो सङ्ख्या तोक्नुहुन्न थियो या तोक्नु हुँदैन थियो, त्यो अर्को कुरा होला। रोजगार मार्फत स्वरोजगार सिर्जना गर्ने एउटा चाहिँ टेबलमा बसेर कसम खाइयो पदभार ग्रहण गर्दै गर्दा। र तत्काल केही समयपछि अर्थ सचिवको नेतृत्वमा हामीले एउटा टिम बनाएर एउटा टास्क दिइयो। भनेको समयभन्दा त्यो प्रतिवेदन अलिक ढिला आइपुग्यो र त्यो प्रतिवेदनले पनि कन्सेप्ट जसरी चाहिँ समेट्न पर्थ्यो समेटिएको अवस्था रहेन। छलफल चल्दै गयो। हामीले सायद बजेटको समय आयो। बजेटको समय आइसकेपछि मैले छुट्याउन खोजेको त्यति बेला चाहिँ बजेट अलि अलि धेरै पनि थियो। मैले भनेको त्यति बेला अर्थमन्त्रीजीसँग मैले राखेको कुरा के थियो भने 3.5 अरबभन्दा बेसी छुट्याउनु भनेर, तर भएन, 1.5 अरब मात्रै भयो। त्यो पनि ठिक छ, सुरुवात गरौँ।
सुरुवात गर्दै जाने क्रममा अब यो महत्त्वको योजना मैले सकारात्मक रूपमै लिएको छु, यसलाई नकारात्मक ढङ्गले लिएको छैन। उहाँले चाहिँ कानुन बनाई लागू गरिनेछ भनेर चाहिँ पेश गर्नुभयो। यही संसदले पास गर्यो र कानुन बनाउने प्रक्रिया थालियो। 80को श्रावण 26 गते मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमतिको लागि निर्णय गर्यो। त्यो प्रक्रिया अगाडि बढ्दै जाँदा यो समृद्धिको यो एउटा सानो अंश यसलाई चाहिँ नयाँ अभ्यासमा लिँदै गर्दा धेरै छलफल बहस, धेरै तर्क वितर्क जस्तो पनि बन्न गयो र फेरि चाहिँ सङ्घमा पानी पर्यो, यहाँ छाता ओर्ने अवस्था आयो र मैले त्यसलाई चाहिँ कार्यान्वयन गर्न भ्याइनँ। र पछिल्लो चरणमा सभामुख महोदय, माननीय मुख्यमन्त्रीजीले, वर्तमान मुख्यमन्त्रीजीले यहाँ नीति तथा कार्यक्रमको बुँदा नम्बर 17 मा बेरोजगार जनशक्तिलाई व्यवसाय तथा रोजगारमा आबद्ध गर्न कर्णाली समृद्धि परियोजना मार्फत उद्यमशीलता विकास, रोजगार मेला र सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ भनेर समृद्धि परियोजनाको कुरा धेरै ठाउँमा यहाँ उल्लेख गर्नु पनि भएको छ। र अर्थमन्त्रीले पनि त्यो कुरा चाहिँ आफ्नो बजेट भाषणमा उल्लेख गर्नुभएको छ, तर बजेटको शीर्षक राख्न उहाँहरू चाहिँ अन्कनाउनु भयो। त्यो अलि छिछि र दूर दूरको अवस्थामा पुग्यो। मुख्यमन्त्री कार्यालयमा पनि त्यो राख्नु हुँदैन, वन मन्त्रालयमा पनि त्यो राख्नु हुँदैन, नीतिमा आएकै छ, विधिमा जाँदाखेरि यहाँ पनि राख्न हुँदैन, त्यहाँ पनि राख्न हुँदैन। बसौँ न हो, छलफल गरौँ भन्दाखेरि त्यो पनि सुनवाई हुँदैन। र पटक पटक संसदमा यी विषयहरू उठाउँदाखेरि पनि सुनवाई भएन, इग्नोर गरियो र बाध्यता आइलाग्यो, संसद अवरुद्ध गर्नुपर्ने अवस्था आइलाग्यो। जो नआउनु पर्थ्यो त्यो स्थितिको सिर्जना नहोस् भन्न म चाहन्छु। त्यसो गर्दा यसरी अलि चाहिँ ओझेलमा पर्न गएको विषयलाई, यो जनजीविकासँग जोडिएको विषयलाई, जनताको रोजीरोटीसँग जोडिएको विषयलाई, कर्णालीको समृद्धिसँग जोडिएको विषयलाई, संसदले स्वीकार गरिएको विषयलाई हैन, कहिल्यै यो राजकुमार मुख्यमन्त्री हुँदाखेरि आएको विषय श्रेय उसैले लिने होला, किन गर्ने र भने जस्तो जे देखियो, यो मैले मात्रै ल्याएको कुरा होइन, यो संसदले पारित गरेको कुरा हो, कर्णाली प्रदेश संसदले पारित गरेको कुरा हो र सरकारले ल्याएको कुरा हो, यो व्यक्तिगत सवालको कुरा होइन। त्यसकारण यो कुरालाई अनदेखा गरेपछि अब यो विषयमा सभामुख महोदय, हाम्रा चाहिँ मुख्यमन्त्रीको अलि पहिले बोल्ने गरेको भाषामा तलबितल भएपछि संसद चाहिँ अवरुद्ध गर्ने स्थितिमा पुगियो र हामी सायद 4-5 चोटि पनि बस्यौँ। मान्य सभामुखजीको संयोजनमा हामी बस्यौँ, छलफल गऱ्यौँ। छलफल गर्दै जाँदा आज हामी बिहान पनि बस्यौँ र विपक्षी दल, सरकार प्रमुख र त्यसमा चाहिँ अलि बढी मध्यस्थताको भूमिका सत्तापक्षी दलका नेता, सभामुखज्यू, हामी सबै बसेर चाहिँ छलफल गऱ्यौँ र हामी एक डेढ हप्तामै यसलाई चाहिँ सल्ट्याउँछौँ, कानुन पनि बनाऊँ र हामीसँग अहिले चाहिँ भएको बजेट र हाम्रो अवस्थाबाट जति सकिन्छ सुरुवात गरौँ भन्ने एउटा समझदारी भएको छ।
यो समझदारी भइसकेपछि हामी आज यो संसद अगाडि बढेको छ। म मान्य सभामुखजी मार्फत सरकार प्रमुख र सत्तापक्षी दलका नेतालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। छलफल बहस जसरी सकारात्मक ढङ्गले अगाडि बढ्यो यसमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। त्यसकारण अब यसको ऐन कसरी बनाउने, यसलाई कस्तो मोडालिटीमा लैजाने र कसरी चाहिँ व्यवस्थित गरेर सुव्यवस्थित ढङ्गले अगाडि बढाउने यो विषयमा छलफल र बहस गरौँ। यो छलफल बहसका साथ एउटा निष्कर्षमा हामी चाहिँ यसलाई पुर्याउँ र अगाडि बढौँ भन्ने चाहिँ सकारात्मक छलफल र बहसकै आधारमा यहाँ हाम्रा अलिअलि चलन परम्पराहरू विगतका दिनहरूमा अलिकति लिखितम गर्ने पनि थिए। हामी सबैले भन्यौँ यो विश्वासको कुरा हो, कागजमा लेखिने कुरा पनि हो, तर त्योभन्दा ठुलो कुरा संसदमा प्रतिबद्धता गर्ने कुरा झन् ठुलो कुरा हो भन्ने कुरा चाहिँ हामी सहमतिमा पुग्यौँ। हामी लिखित गर्नतिर पनि लागेनौँ। त्यसकारण किनकि यो कसैको व्यक्तिगत सवालको कुरा पनि होइन, कसैले दिने र कसैले लिने कुरा पनि होइन, यो कर्णालीका जनताको समृद्धिको कुरा हो, बेरोजगारहरूलाई चाहिँ रोजगार दिने कुरा हो, हाम्रा धेरै कुराहरूमा आयात प्रतिस्थापन गर्ने कुरा हो, हाम्रो चाहिँ आफ्नो उत्पादन बढाउने कुरा हो, आफ्नो ढुकुटी बढाउने कुरा हो र जनतासँग सहकार्य गर्ने कुरा हो, हामीसँग रहेको साधन स्रोतलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने कुरा हो। यो कुरामा हामी सहमत भएर आयौँ। अब मैले बुझेको कुरा यो छलफलको स्पिरिटलाई मैले यसरी बुझेको छु र यसलाई चाहिँ त्यही तदारुकताका साथ सरकारले अगाडि बढाओस्। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु, शुभेच्छा पनि राख्न चाहन्छु र मलाई लाग्छ म ढुक्कै भएको छु। म यति कुरा हाम्रो दलको तर्फबाट राख्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।